100 वर्ष पुरानो।
100 वर्ष पुरानो।
पुरानो।
कसको पालामा बनेको यो?
यो मेरो ससुरको बुवाको पालोमा।
ए, ससुराको पनि बुवा।
बुवा।
तपाईँहरू हजुर।
यो तीन परिवारको। यो ठुलो ससुरको, यो कान्छो बिचको, यो उसको सानो वालोको।
हजुर। हजुर। सानो। ए,
तीन भाइको।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर ब्यास गाउँपालिका वडा नम्बर 1 मा आइपुगेको छु। यो छाङ्रु भन्ने गाउँ एकदमै सुन्दर रहेको छ। यो गाउँ एकै ठाउँमा नजिकै घरहरू निकै बाकुलो अवस्थामा देखिन्छ। यो छाङ्रु भन्ने गाउँ नेपाल टेलिकमको टावर पनि यहाँनिर छ। योभन्दा मुनि गागा भन्ने गाउँ छ। गागाभन्दा माथिल्लो स्टेपमा रहेको यो छाङ्रु भन्ने गाउँ नेपालको सबैभन्दा माथिल्लो भेल ब्यास गाउँपालिकाको वडा नम्बर 1। योभन्दा माथि नेपालको भूमि छ, तर पनि 1 नम्बरै पर्छ। त्योभन्दा माथि चाइना बोर्डर, त्यसैले यो अन्तिम वडा रहेको छ यो छाङ्रु भन्ने गाउँ। ठ्याक्कै यो मन्दिरमा आइपुग्यौँ हामी, पवित्र मन्दिरमा हाम्रो दर्शन छ। ल, मन्दिर। ल, यतातिर पनि मन्दिरै मन्दिर छ, पवित्र स्थान। माथि माथि पनि मन्दिर। यो मन्दिरै मन्दिर रहेको यो गाउँ ब्यास गाउँपालिका वडा नम्बर 1 मन्दिरै मन्दिर रहेको छ। यहाँ धेरैभन्दा धेरै मन्दिरहरू रहेको छ। यहाँनिर पनि देखिरहेका छौँ, यहाँ तल पनि मन्दिर रहेको छ र एकदमै शुद्ध ठाउँ यो रहेको छ। मन्दिरै मन्दिर रहेको छ। यहाँ जति पनि मैले जुमिङ गरिरहेको छु यहाँ पनि मन्दिरहरू रहेको छ।
खास गरी हिन्दू धर्ममा महर्षि वेदव्यासले वेदको रचना गरेको ठाउँ, उहाँले यहाँ आएर तपस्या गरेको तपोभूमि अथवा पावन भूमिको रूपमा पनि मानिन्छ। त्यही भएर ब्यास गाउँपालिकाको नाम पनि रहन गएको हो यो ठाउँको नाम यही पावन भूमिको कारणले गर्दाखेरि। यो ठाउँमा जताततै हामी मन्दिरै मन्दिरहरू देख्न सक्छौँ, देवताहरूको वास भएको ठाउँ हामीले देख्न सक्छौँ। किनभने यही ठाउँमा आएर महर्षि वेदव्यासले तपस्या गर्नुभएको, जप तप गर्नुभएको, ध्यान गर्नुभएको, उहाँले वास गर्नुभएको र यही ठाउँमा बसेर उहाँले वेदहरूको रचना गर्नुभएको त्यति महत्त्वपूर्ण ठाउँ, त्यति पावन भूमि, त्यति पवित्र भूमिमा आज हामी आइपुगेका छौँ र तपाईँहरूलाई यो भिडियो मार्फत यो पावन भूमिको, पवित्र भूमिको, देवतै देवताको वास भएको भूमिको दृश्य तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ।
ल, यहाँ पनि मन्दिर छ हाम्रो, हामी दर्शन गर्दै हिँडिरहेका छौँ। यो मन्दिरै मन्दिर रहेको ठाउँ।
तल कि माथिबाट?
तलदेखि। यो के हो सर? के हो यो? हँ? यो के हो उतो डिलमा?
खोइ यो मुसा, पुच्छर बिनाको मुसा।
उतो ओइ,
ल, यहाँ पनि अर्को एउटा मन्दिर रहेछ र यो पुच्छर बिनाको मुसा यहाँ छैन अरे।
पुच्छर त होला नि, हुँदैन?
पुच्छर बिनाको मुसा पनि फेरि पनि देखियो।
अबे कस्तो मजाले बसिरहेछ त।
ल हेर्नुहोस्, कस्तो खतरा छ यो मुसा, पुच्छरै छैन, भाग्यो।
ओह, गयो नि।
र यति पवित्र ठाउँहरूको आज दर्शन गर्न पाइयो।
ल,
रहेछ यसरी हेर्नुहोस् त है, ओहो, जताततै मन्दिरहरू छन्।
यहाँ पनि फेरि अर्को मन्दिर रहेछ। हेलो, यतातिर पनि रहेछ, मन्दिरै मन्दिर छ। यो शुद्ध ठाउँमा हामी दर्शन गर्दै हिँडिरहेका छौँ। यो भित्ताभरि मन्दिरै मन्दिर रहेको छ। यो ब्यास गाउँपालिका वार्ड नम्बर 1 एकदमै मन्दिरै मन्दिर रहेको रहेछ। देवताको बास रहेको ठाउँ रहेछ यो। ल, यहाँ पनि ठुलो मन्दिर रहेको छ। यो मन्दिर यहाँनिर पनि रहेको छ। ल छ, फेरि यहाँनिर पनि यस्तो छ। दर्शकबिन, यो छङ्रु गाउँ, छङ्रु गाउँ देवता नै देवता भएको, मन्दिरै मन्दिर भएको गाउँ यो। मैले जति पनि खिचिरहेको छु मन्दिरै मन्दिर यो भित्ताभरि रहेको छ। यो धेरै मन्दिरहरू रहेको यो छङ्रु गाउँ, ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 छङ्रु भन्ने गाउँमा एकदमै मन्दिरै मन्दिर रहेको गाउँ हो यो। शुद्धताले भरिएको गाउँ, शुद्ध मन शुद्ध विचार। यहाँनिर पनि देखियो मन्दिरै मन्दिर रहेको छ यो। हामी यति धेरैवटा मन्दिरमा दर्शन गर्नु पाउँदा खुसी नै छौँ हामी। यो बाउबाजे नपुगेको ठाउँमा हामी आइपुगेका छौँ। यो मन्दिरहरूमा दर्शन गर्न आइपुगेका छौँ। खुसीको कुरा यही हो। ओहो, यो ठुलो मन्दिर रहेछ यो, ध्वजा नै ध्वजा रहेको छ। ओहो, ल ल मन्दिर रहेको छ। ल, यस्तो शुद्ध मन्दिर, ध्वजा, सेतो ध्वजाहरू, घन्टीहरू चढाउनु पर्ने रहेछ यहाँ। यिनीहरू घन्टीहरू पनि धेरै देखिन्छ। गणेशाय नमः ओम मोजिया बाया सिरिहा माधोको प्रगमम निर्मिति 2058 सालमा निर्माण भएको रहेछ यो मन्दिर। शुद्ध मन्दिर, घन्टी नै घन्टी रहेको छ। ओहो, ल धेरै राम्रो ठाउँ यो। मन्दिरै मन्दिर छ, माथि पनि मन्दिर रहेछ। ल ठुलो मन्दिरमा आइपुग्यौँ हामी। यो मन्दिरको दर्शन गरिरहेका छौँ। सबै मन्दिरहरू दर्शन गर्दै गर्दै हामी आइपुग्यौँ। विशेष गरी पहिलाचोटि आएको हुनाले यहाँनिर चमेरिन स्या मन्दिरको जमघा दानदाता श्रीनाथ महादेवी भनेर लेखिएको छ यहाँनिर। यो मन्दिरहरूमा दर्शन गर्नु पाउँदा धेरै खुसी छौँ। नसोचेको नपुगेको ठाउँमा आइपुग्यो यो दर्शन गर्नु। धेरै धेरै आशीर्वाद रहोस्, हामीलाई रक्षा गराउनु भन्न चाहन्छु म। यहाँनिर चाहिँ इन्डियाबाट छोरी मान्छेहरू आएर दर्शन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भन्ने कुरा रहेको छ यहाँ। र हामीले बुझ्दै जाँदाखेरि धेरै कुराहरू, सबै कुरा थाहा छैन, तर पनि दर्शन गरिरहेका छौँ। दर्शन गर्नु पाउँदा अत्यन्तै खुसी छौँ। र यो माथि ठुलो भिर पहाडको काखमा रहेको यो मन्दिरहरू, सयौँ मन्दिरहरू छ यहाँ। दर्शन गर्दै गर्दै हामी यहाँ आइपुग्यौँ। दर्शन गर्नु पाउँदा अत्यन्तै खुसी लाग्यो। यहाँनिर ठुलो गेट रहेको छ। यो गेटबाट हामी प्रवेशद्वार रहेको छ, तर हामी ठुलो गेट रहेछ, हामी उता अर्को बाटो आएर यहाँ आइपुग्यौँ। यामाधोको जय जय भनेर लेखिएको छ यहाँनिर, जय। यो ठुलो मन्दिरको ठुलो घन्टी, ठुलो गेट रहेको छ, ठुलो गेट। यो अत्यन्तै सुन्दर रहेको छ यो मन्दिरमा दर्शन गर्न पाउँदा धेरै खुसी छौँ आज। सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर ब्यास गाउँपालिका वडा नम्बर 1 मा आइपुगेको छु। यो छाङ्रू भन्ने गाउँ एकदमै सुन्दर रहेको छ। यो गाउँ एकै ठाउँमा नजिकै घरहरू निकै बाकुलो अवस्थामा देखिन्छ। यो छाङ्रू भन्ने गाउँ नेपाल टेलिकमको टावर पनि यहाँनिर छ। योभन्दा मुनि गागा भन्ने गाउँ छ। गागाभन्दा माथिल्लो स्टेपमा रहेको यो छाङ्रू भन्ने गाउँ नेपालको सबैभन्दा माथिल्लो भेल ब्यास गाउँपालिकाको वडा नम्बर 1। योभन्दा माथि नेपालको भूमि छ, तर पनि 1 नम्बरै पर्छ। त्योभन्दा माथि चाइना बोर्डर, त्यसैले यो अन्तिम वडा रहेको छ यो छाङ्रू भन्ने गाउँ। यो ढुङ्गै ढुङ्गाको घर, ढुङ्गाको छाना र यो माथि माथि चाहिँ ढुङ्गा राखिएको छ। यो देउता बस्ने ठाउँ घर होला सायद, माथि टुप्पीमा घरको धुरीमा छ। मन्दिरै मन्दिर छ यहाँनिर।
उहाँले बनाउनु भयो। अनि बोराहरूको त्यो त्यहाँ छ, अनि त्यो भत्काएर अहिले नयाँ बनाउँदैछ हो त्यो बोराहरू।
ए हजुर, बोराहरूको छुटेको।
त्यही घरबाट सबै छुटेको
ए भनेपछि यो चाहिँ ऐतवालहरूको ऐतिहासिक घर हो यो।
त्यस्तो भन्छ।
तर पुरानो घर चाहिँ भत्काएर नयाँ बनाउनु भएको हो?
पुरानो अब कसैले त्यो वास्तै गरेन, सबैले आफ्नो आफ्नो घर बनाइसकेपछि यो घर त्यस्तै खन्जर भयो क्या।
हजुर।
अनि त्यही भएर एउटालाई दिएर अनि उहाँले बनाउनु भयो।
ए कसको भाग पऱ्यो यो? अंश दिए जस्तै भयो। ए
अंश दिएको होइन, सबैले बेचेर जसले के के हुन्छ। यसबाट हामी 21-22 परिवार भएको छौँ।
आम्मा, यो घरबाट त्यो पुरानो घर त छैन अहिले होइन, यो घरबाट ऐतवालहरूको 21-22 परिवार छुटिनु भयो।
छैन।
आइतवाल
ए
त्यहाँबाट पनि 30 कति परिवार भइसकेको छ।
बोहराहरूको। अच्छा, अनि यो घर चाहिँ अहिले मान्छे बस्छन् कि यो मात्रै बनाएर राखेको?
होइन होइन, मान्छे बस्ने उ गरेको छ आजभोलि।
हजुर।
अब सर्नेवाला छ केही दिनपछि।
ए
पोहोर साल मात्र कम्प्लिट भएको, अनि पूजाआजा गरेर सर्छ।
ए यो नयाँ घर हो यो। ल, यो ऐतवालहरूको चाहिँ ऐतिहासिक थलो रहेछ यो। यही ठाउँबाट चाहिँ ऐतवालहरू चाहिँ फैलिनु भएको भनौँ। यहाँनिर 21-22 परिवार हुनुभयो,
21-22 परिवार छ।
22 परिवार हुनुभएको रहेछ।
अरे यो त यतैदेखि पो ढल्क्यो त।
सबै यहीँ हुनुहुन्छ कि ऐतवालहरू यहीँ हुनुहुन्छ कि अरू अरू ठाउँमा जानुभयो?
नै यहीँ हो, यहीँ र सदरमुकाममा।
ए
अनि केही छ एउटा परिवार दुईवटा परिवार
काठमाडौँ छ होइन। बोराहरूको चाहिँ कुन चाहिँ हो घर, त्यो हेर्न जाउँ न।
त्यो यहीँ भत्काइरहेछ नि अहिले।
हजुर, कुन चाहिँ?
ऊ यहीँ लिङ्गो ठड्याउँछ क्या। त्यसै दिन हामी पनि यहाँ पूर्णिमाको दिनमा भदौ भन्दा योभन्दा अगाडिको पूर्णिमा भर्खर गएको छ।
भदौ पूर्णिमा, जेठ होइन, वैशाख पूर्णिमाको दिन ध्वजा चढाउनुहुन्छ।
यो बुद्ध पूर्णिमाको ठ्याक्कै वैशाख पूर्णिमा। सबै यो पुरै नयाँ उ गरेर अनि उ गरेर
हजुर।
एउटा रुखै रहेछ, सिङ्गो रुखै।
ए यो लिङ्गो नै नयाँ, मतलब यो नयाँ राख्ने त होइन नि?
न होइन, माथिको टुप्पा यो त 18 सालपछि पोहोर साल मात्र चेन्ज गरेको।
चेन्ज गरेर।
18 साल वर्षपछि,
ए
18 वर्षपछि
कति कहिले कहिले चेन्ज गर्नुहुन्छ त यो?
जब यसको त्यो फेदीमा राखेको हुन्छ नि त्यो कुहिन थाल्छ, अनि त्यसपछि मात्र काम नलाग्ने भएपछि मात्र।
ए हजुर, ओके। ल, अनि अहिले ऐतवालको ऐतिहासिक, यो ऐतवालहरूको मात्रै हो कि सबैको हो यो ढुङ्गो पूजा गर्ने ठाउँ?
यो हाम्रो गाउँको सबै
सबैको।
ऐतवाल ए
ए यो चाहिँ बोहराहरूको ऐतिहासिक घर यही हो।
बोहराहरूको ऐतिहासिक घर, पुरानो, सबैभन्दा पुरानो। कति साल अगाडिको हजुर यो?
अहिले यो भत्काइँदै रहेछ है।
नयाँ बनायो।
यो आगो लागि भएको त होइन नि?
होइन होइन, त्यो
ऐतिहासिक घर बोहराहरूको, यही घरबाट अहिले उहाँहरू।
यही सर्दै सबै उतातिर बसेछ, ऐतवालहरू योभन्दा उतातिर।
हजुर।
यो कति साल जस्तै भयो यो घर?
खै त्यो त हामीलाई थाहा छैन।
थाहा भएन है, भनेपछि वर्ष अगाडिको।
लगभग अहिले बोहराहरू कति परिवार छुट्टिँदै गयो त त्यसरी?
यहाँबाट कति 30 कति भन्दै थियो अस्ति।
ए है। यो त पुरानो घर होला भनेपछि।
30 घर भनेपछि त जुन ठाउँमा मान्छे उभिए त्यो त्यसैको मात्र हुने भयो, उभिएको ठाउँ मात्र। त्यो हिसाबले
भने परिवार सङ्ख्या बढ्दै दाजुभाइहरू बढ्दै गएर छुट्टिँदै छुट्टिँदै गएको।
छुटिँदै छुटिँदै।
यो काठहरू त पुरानै होला होइन? यो
काठ त पुरानो।
यस्तो छ पुरानो घरहरू। अब नयाँ बनाउने,
अब यहाँ नयाँ बन्छ, नयाँ बन्छ फेरि यहाँ।
नयाँ भन्छ, नयाँ भन्छ।
नयाँ बनाउने।
त्यो बुट्टा पनि हेर्नुहोस् तपाईँहरूको कति राम्रो छ त्यो।
हजुर हो त्यही त।
अब यो घरमा चाहिँ को बस्छ?
खै त्यो को बस्छ होइन, उनीहरूको त कसैको कोठा होला, कसैको के होला, त्यसरी गइरह।
सबै मिलेर बनाउँदै हुनुहुन्छ यो।
सबै मिलेर बनाउँदैछौँ उहाँ।
कति ठुल्ठुलो ढुङ्गा रहेछ।
हामी छाङ्गु गाउँ, दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्गु गाउँ घुम्ने क्रममा बोहराहरूको एकदमै ऐतिहासिक घर हामीले यहाँ अहिले पुनर्निर्माण गर्दै गरेको अवस्थामा आएका छौँ। यही घरबाट अहिले करिब करिब 30 भन्दा बढी परिवारहरू छुट्टिँदै छुट्टिँदै फैलिँदै जानुभएको रहेछ। यो त्यस्तो ऐतिहासिक थलो बोहराहरूको यो भग्नावशेषको रूपमा चाहिँ हामीले यहाँ देख्यौँ। यहाँ एकजना स्थानीय साथीले ल्याइदिनु भयो यो घरसम्म र अहिले यो पुनर्निर्माण भइरहेको यो ऐतिहासिक घरको पनि हामी साक्षी बन्यौँ। अब यो घर मात्रै अहिले अवशेषको रूपमा रहेको छ।
यो छाङ्गु गाउँको सबैभन्दा पुरानो घर, लगभग 100 वर्ष अगाडिको घर रहेको छ। निकै पुरानो घर छ। यो काठको ढोकाहरू पनि एकदमै ऐतिहासिक छ, बुट्टाहरू र पनि अझै यहीँ हुनुहुन्छ। यहाँका घरको मुल्कीहरू यतै हुनुहुन्छ र यहाँ बसाइरहेको छ र निकै पुरानो घर रहेको छ। यो छाङ्गु गाउँको पुरानो घर सबैभन्दा।
भागी ऐतवाल है हजुरको नाम?
भागीरथी
भागीरथी ऐतवाल। ए, यो घर एकदम धेरै पुरानो रहेछ,
100 वर्ष पुरानो,
100 वर्ष पुरानो।
100 पुरानो।
कसको पालामा बनेको यो?
यो मेरो ससुरको बुवाको पालोमा,
ए, ससुराको पनि बुवा, ए बाजे ससुराको पालामा रहेछ होइन।
बुवा बाजे ससुराको।
कति सालतिर अगाडि बनेको यो?
करिब 80-90 वर्ष भयो होला यो घर।
हजुर है,
यसको पनि काठ यो छ नि, यो पाथर धेरै मोटो।
हजुर हजुर।
ए
ए, यो माथिको
के हो?
एकदमै मोटो है यो। अनि यो एउटै परिवारको हो कि यहाँ तपाईँहरू?
यो 3 परिवारको, यो ठुलो ससुरको, यो कान्छो बिचको, यो उसको सानो वालोको, 3 भाइको यो घर, 3 भाइ।
हजुर हजुर हजुर, सानो। ए, ससुराहरू 3 भाइ। ओके। अनि अहिले चाहिँ यहाँ को बस्नुहुन्छ, तपाईँ मात्रै?
मै बस्छु, ठुलो ससुर उनी देहरादुन बस्छ।
हजुर।
उनको छोरा इन्डियामा यो खेलकुदमा अगाडि भयो। उनीहरू हाम्रो यो ठुलो कान्छो ससुरको छोरी के नाम हो, चन्द्रप्रभा ऐतवाल एभरेस्ट भयो नि, खेलाडी भयो नेपालबाट इन्डियामा।
हजुर
यता उता जब भएपछि आफ्नो भाइको छोराले पढाएर देहरादुनमा जब गर्छ।
हजुर। ए, अहिले यहाँ चाहिँ हजुरको परिवार मात्रै?
मेरो परिवार
को को कतिजना हुनुहुन्छ यहाँ?
म त फिलहाल एक्लै छु।
हजुर। ए हजुर, उता दार्चुलामै।
घरमा धार्चुमा त सासू छ, मेरो छोरा छ, मेरो बुढा छ।
ए ल, एकदमै खुसी लाग्यो तपाईँको यो पुरानो घरमा आउन पाइयो होइन। धेरै ऐतिहासिक घर रहेछ यहाँ।
अब अर्को बेला आउनुमा मेरो घरमा उठाउनु आउनु यति छ के भन्नु है।
हुन्छ, हस् हस्। अब आज हामी फर्किँदैछौँ, फर्किने बेलामा यो हजुरको घरमा पनि आउने अवसर मिल्यो होइन।
अन्त ए खाना खाइ त गयो छैन, आज खालि भोको पेट लागेको।
होइन, भइहाल्छ, हामी खाँदै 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 नै हिँडिरहेछौँ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल धन्यवाद, ल धन्यवाद।